नेपालकै दोस्रो ठुलो टेलिफोन कम्पनी एनसेल विभिन्न कारणले बेला बेला चर्चामा आइरहन्छ। चर्चासँगै यसको आलोचना भने निकै बढी हुने गरेको पाइन्छ। एनसेल नेपालकै पहिलो निजी क्षेत्रको दूरसञ्चार कम्पनी हो। यो सन् 2004मा स्थापना भएको र सन् 2005देखि यसले सेवा सञ्चालन गर्दै आइरहेको छ। निजी क्षेत्रको दूरसञ्चार प्रदायक कम्पनी एनसेल आजिआटाले नेपाल सरकारलाई 1 अर्ब 33 करोड रुपैयाँभन्दा बढी राजस्व छली गरेको नयाँ तथ्य खुलासा भएको छ। नेपाल सरकारलाई तिर्नुपर्ने पुँजीगत लाभकर लगायत नियमित किसिमको दायित्व तिर्नका लागि एनसेलले विभिन्न बैंकहरूबाट 20 अर्बभन्दा बढी ऋण निकालेको थियो। आर्थिक वर्ष 2078मा मात्रै एनसेलले 20 अर्ब ऋण लिँदा 5 अर्ब 34 करोड 48 लाख 81 हजार खर्च कटी गरेको महालेखा परीक्षकको 62औं प्रतिवेदनमा उल्लेख छ। त्यसलाई अमान्य गरी 25%ले हुने 1 अर्ब 33 करोड 62 लाख 20 हजार रुपैयाँ र सोमा लाग्ने ब्याजदर र शुल्क समेत असुल गर्नुपर्ने महालेखाको ठहर छ। एनसेलले 2076 सालमा सरकारलाई तिर्नुपर्ने 14 अर्ब 33 करोड रुपैयाँ विभिन्न बैंकबाट ऋण निकालेर तिरेको थियो। अन्तिम किस्ताबाट 14 अर्ब 33 करोड ऋण तिर्न एनसेलले विभिन्न बैंकबाट 20 अर्बभन्दा बढी ऋण निकालेको थियो। Nepal Investment Bank, Nabil Bank, Global IME ब्याङ्कले 4 अर्ब ऋण दिएका थिए। त्यस्तै नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल ब्याङ्कले एनसेललाई 3 अर्बभन्दा बढी ऋण दिएको थियो। हिमालयन ब्याङ्कले 2 अर्ब 50 करोड ऋण दिएको थियो भने सानिमा ब्याङ्कले 50 करोड ऋण दिएको थियो। सोही ऋणबाट सरकारलाई तिरेको राजस्व रकमलाई समेत एनसेलले खर्च कटी शीर्षकमा राखेर 1 अर्ब 33 करोड राजस्व छली गरेको महालेखाले जनाएको छ। विभिन्न समयमा स्वामित्व परिवर्तन हुँदै आएको एनसेल आजिआटा समूहले आफ्नो 80% सेयर बेलायतमा दर्ता भएको भनिएको स्पेक्ट्रालाइट युके लिमिटेडलाई बिक्री गरेपछि नेपाल सरकारले चाल पाएको थियो, जसमा 5 करोड अमेरिकी अर्थात् कुल 6 अर्ब 65 करोड नेपाली रुपैयाँ 80% सेयर खरिद बिक्री सम्झौता भएको थियो। जबकि नेपाली बैंकमा 20 अर्ब त ऋण नै रहेको एनसेलले 80% सेयर बिक्री हुँदा जम्मा 6 अर्ब रुपैयाँ मूल्याङ्कन हुनु आफैमा रहस्यमय छ। जबकि आजिआटाले टेलिया सिनेराबाट 2072 सालमै 80% सेयर किन्दा 1 अर्ब 36 करोड अमेरिकी डलर अर्थात्
1 खर्ब 43 अर्ब रुपैयाँ तिरेको थियो।
सुरुमा एनसेलले 2004मा मेरो मोबाइलको रूपमा स्थापित भएको थियो। 4 वर्षपछि यसलाई टेलिया कम्पनी पहिलो स्विडेनको टेलिया सिनेरा समूह भनेर चिनिने द्वारा खरिद गरियो। 2010मा एनसेलको पूर्ण रूपमा ब्रान्ड गरियो। आजिआटा ग्रुप ब्रान्डको एक हिस्सा रहने गरी अगस्त 3, 2020मा public limited company Ncell Axiata लिमिटेडमा परिणत भयो। आजलाई यति नै। ओजेलका खबरका लागि दियो पोस्ट हेर्दै गर्नुहोला।